अङ्केली महिलाज्यू, सबै आदरणीय सम्मानित सार्वभौम सत्ता सम्पन्न नागरिकहरू, यो यहाँ मात्रै होइन, देशको जुनसुकै ठाउँमा पुगे पनि पार्टीहरूले संरक्षण गरेका गुन्डाहरू, फटाहरू, बलात्कारीहरू, ढुङ्गामुढा गर्नेहरू, जसले तपाईँ हामीले यो घर सानो अगाडि जुन छ यसको पनि धुरी कर तिर्छौँ वर्षको, यसको वर्षमा हामीले 10-12 रुपियाँ बुझाउँछौँ। घरमा सानो बच्चा जन्मिन्छ, त्यो बच्चाको जन्म दर्ता गर्न जाँदा 2 रुपियाँ बुझाउँछौँ, विवाह दर्ता गर्न जाँदाखेरि 10 रुपियाँ बुझाउँछौँ। घरमा भएको सानो कुखुरोलाई लगेर बजारमा बेच्दाखेरि, केराको घरी लगेर बेच्दाखेरि, सागको मुठो लगेर बेच्दाखेरि ट्याक्स लिन्छ नगरपालिकाले। त्यसबाट उठेको रकम देशभरि जुन छ त्यो त यिनीहरूले आफ्नो तलब भत्तामा खान्छन् खान्छन्। त्यो बाहेक अहिले म यहाँ उभिएर बोलेको ठाउँको पृष्ठभूमिमा देखिएको यो मध्य भोटेकोशी जलविद्युत आयोजना, यहाँ सेयर दिलाइदिन्छु भनेर पार्टीहरूले स्थानीय रूपमा समिति नै गठन गरेर तपाईँ हामीले खाइ नखाइ गरेर जम्मा गरेको रकम 70 सालदेखि उनीहरूले आफ्ना पार्टीका कार्यकर्ताहरूको मोटरसाइकलमा तेल हाल्न खर्च गरे, उनीहरूले भोज भतेर गर्नमा खर्च गरे। हामीलाई अहिले न त्यो रकम छ, न साउ छ, न ब्याज छ, न सेयर छ। नेपाली नागरिकको रगत, पसिना, आँसु खाएर बाँचेका यस्ता सामन्तहरू देशैभरि छन्। हामी केही समय अगाडि मात्रै पनि दोलखामा यस्तै भूकम्प पीडित भएको बेलामा पहिरो पीडित साथीहरूलाई राहत दिन्छौँ भनेर, राहतका लागि नागरिकता चाहिन्छ भनेर नागरिकता उनीहरूले लिएर त्यो नागरिकता राखेर कम्पनी खोलेर त्यो कम्पनीले अर्बौं रुपियाँको राजस्व छली गरेपछि कागजात त त्यो नागरिकता जसको छ ती मान्छेहरू देखिए। ती मान्छेहरूलाई अहिले पक्राउ गर्न सरकार पक्राउ पुर्जी बोकेर गाउँ गाउँमा ती मजदुरहरूको, किसानहरूको घर खोज्दै हिँडिरहेको छ। तर राजनीतिक दल र तिनका नेताहरूले संरक्षण गरेका तिनै कर्मचारी र तिनका कार्यकर्ताहरूले त्यो अर्बौं रकम राजस्व छली गरेकोबाट अहिले मोज गरिरहेका छन्। दुःख भनेको यी नागरिकहरूलाई परिरहेको छ। हामीले त्यसको विषयमा कानुनी लडाइँ अहिले लडिरहेका छौँ। बिचराहरू हामीलाई वकिलहरूलाई फी दिन त कुरै छोडौँ, अदालतसम्म पुग्न गाडीको भाडा समेत छैन। हामी उहाँहरूका मुद्दाहरू हेरिरहेका छौँ। यो मुद्दाको जब सार्वजनिक भयो त्यसपछि हामीलाई गोर्खाबाट, नुवाकोटबाट, यही क्रममा सिन्धुपाल्चोकबाट पनि यो विषय रिपोर्टिङको रूपमा आयो। यहाँको हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको उन्नत लोकतन्त्र पार्टीका साथीहरूले हामीलाई जानकारी गराउनु भयो र हामी यहाँ आएका छौँ। यो भाषण मात्रै गर्ने विषय होइन, यो मुद्दा लड्ने विषय हो, त्यो जनताको रकम साउ ब्याज फिर्ता गर्ने विषय हो। हामी यसो भएको हुनाले सबैभन्दा पहिला वास्तविकता के हो यहाँको साथीहरूसँग, नागरिकहरूसँग बुझ्न चाहन्छौँ। त्यसका लागि सहयोग गरिदिनु हुनेछ सुमनजीले। सुमनजीले बुझ्नुहुनेछ। म उहाँ एकजना क्रस खुकुरी, क्रस राष्ट्रिय झन्डा भएको टोपी लगाउने आदरणीय व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई बोलाउन चाहन्छु एकचोटि, कृपया उहाँले राखिदिनु हुनेछ। मेरो चिनजान पनि छैन, परिचय छैन, तर म उहाँसँग बुझ्न चाहन्छु वास्तवमा भएको के हो। हजुरसँग यहाँ सेयर दिलाइदिन्छु भनेर कति रुपियाँ लिए?
सेयर दिलाइदिन्छु भनेर मलाई अब यहाँ आफ्नै पार्टीले अब तपाईँहरूको जसो गरे पनि तपाईँहरूलाई सेयरमा फाइदा हुन्छ भनेर हामीले अब गाउँले सबैको ऋण थापेर के गरेर पैसा जम्मा गरेको पैसा 5 लाख रुपियाँ लिएर अहिलेसम्म हामीलाई केही पाएको छैन।
आफ्नै पार्टीले त्यसो गर्यो, पार्टीका नेताहरूले भनेपछि
पार्टीको नेताहरूले यो राबरमा यो मिनेर श्यामले लिएको पैसा।
माथिको निकायमा सांसदज्यू को हुनुहुन्छ होला नाम?
उहाँको सोम्चो त्यतिखेर चाहिँ अब खै पशु जोम्ने होला।
रमेश लामा।
रमेश लामा।
क्षेत्रीय अध्यक्ष को हुनुहुन्छ?
त्यो पनि मलाई
ठिक छ, सुमनजीले गरिदिनु भएको प्रश्न एकदम राम्रो छ, उहाँलाई खुल्न पनि सजिलो हुन्छ।
अध्यक्ष को हुनुहुन्छ?
को को हो त्यतिखेर, अब
क्षेत्रीय अध्यक्ष को हुनुहुन्छ काका?
त्यतिखेर को को हो, को को मैले सबै शिव
शिव भण्डारी, रमेश लामा, तपाईँ त्यही पार्टी हो नि? राप्रपा हो नि?
त्यतिखेर त्यही पार्टी हो, त्यही पार्टीमा त्यसो गरेर पैसा लिएर हाम्रो अब जनताहरूको नाममा ब्याज थापेर, त्यस्तो ब्याज थापेर त्यसो गरेर सबैको अब जनताहरूलाई अब अहिले ब्याजले सियास कस्तो डुबाइसक्यो।
म पनि राप्रपा हो। हो,
4-5 लाख रुपियाँ पैसा लिएर त्यतिकै यहाँ खाएर बसेको छ। अर्कोहरूले भन्छ ए तपाईँले खायो होला पैसा चाहियो भन्छ। अब यहाँ सेयर अर्को दिलाइदिनेहरूले गाउँलेहरूले कोहीको 20,000 छ, कोहीको 1 लाख छ।
हजुरसँग लिएको कति सालमा 5 लाख?
यो भूकम्प के 70 सालमा, हजुर
70 सालमा। आज कति वर्ष भयो? 8 वर्ष भयो।
71 साल हो,
71 सालमा 5 लाख लिएको वैशाखमा।
वैशाखमा।
त्यस्तै अब हजुर के भन्नुहुन्छ त?
अब यो कसो गरी पाउने हो, कसो गरी दिलाउने हो, धेरैको अब पैसा छ यहाँ।
प्राप्त गरौँ भन्नुहुन्छ।
अब
हजुरसँग पनि लिएको हो? ल अलिकति यता आइदिनुहोस् न कृपया।
त्यसो गरेर खाइदिएको चाहिँ अब के गर्ने हो।
एकछिन उहाँलाई हजुरको शुभ नाम के भन्नुभयो?
मेरो धनजित तामाङ हो हजुर,
धनदीप तामाङज्यू। कति वर्ष पुग्नुभयो?
59 वर्ष।
अहिलेसम्म 59 वर्ष पुगुन्जेलसम्म यो धरतीमा कसैको 1 रुपियाँ खानु भएको छ?
खाएको त छैन, अब छैन छैन,
बिर्सेको छ कि तिर्न? कसैको तिर्न बिर्सेको पनि छैन। यस्तो इमान्दार नागरिकहरूसँग जीवनभरि रगत पसिना आँसु गरेर कमाएको रकम 8 वर्षदेखि 5 लाख रुपियाँ, त्यो 5 लाख जम्मा गर्न हजुरलाई कति समय लागेको थियो?
होइन, धेरै लाग्यो नि। म एउटाको मात्रै होइन, मेरो अब कोहीको 10,000 छ, कोहीको 5,000 छ, मेरो जिम्मामा हाल्नु लाग्यो। उहाँहरूले अब गाउँको तपाईँले जसो गरी पनि तपाईँले हालिदिनु, ल तपाईँबाट हुन्छ भने हालिदिनु भनेर मैले जम्मा गरेर हालिदिएको।
अब सङ्गठित हुनु पर्यो, एकताबद्ध हुनु पर्यो, यसका लागि लड्न तयार हुनु पर्यो।
गाउँलेले सबैले मलाई
तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न साथीहरू?
तयार छ।
हामी तपाईँहरूको पक्षमा कानुनी लडाइँ लड्न तयार छौँ। हामी अगाडि बढ्छौँ, तपाईँहरू एकजुट हुनुहोला। यसरी पार्टीहरूले गरेको यस्तो गुन्डागर्दी, पार्टीहरूले गरेको यस्तो लुट, यस्तो शोषणको विरुद्ध हामी लाग्न जरुरी छ। म आग्रह गर्छु उहाँलाई परिचय सहित राखिदिनका लागि कृपया। हजुरको के शुभ नाम?
मेरो मोतीलाल प्रधान हो मेरो, होइन। मेनबहादुरलाई मैले चाहिँ जम्मा चाहिँ छ नि, मलाई ब्याङ्कमा लगेर 80,000 रुपियाँ दाम हालिदेऊ भन्यो, होइन।
कुन पार्टीको हुनुहुन्थ्यो?
यो चाहिँ हलो पार्टीको हो, यो हलो पार्टीको राप रापा राप रापा भन्यो, लाप लापा पार्यो। अब के गर्नु त, लाप लापा पार्यो, लाप लापा पार्यो, लाप लापै पार्यो।
तर सबै पार्टीकाले यहाँ समिति गठन गरेर पैसा चाहिँ लिएका छन्, हो नि होइन सुमनजी?
चार दलले, चार दलले, चार दलले।
अब चाहिँ नि एउटा इँदुर भयो, होइन।
हजुरको कति
मेरो 80,000 छ, मेरो 80,000।
कति वर्ष अगाडि?
अब यहाँनिर 71 सालमा हाल्यो, कति वर्ष भयो, कति वर्ष लाटो मान्छे भोग्न तिर्खा कति थाहा छैन।
अनि यत्रो समय के हेरेर बस्नु भएको त? केही नबोलिकन।
के गर्नु त, लाटो राजा ढोकामा, निसाफ फोकामा, गरिबको निसाफ फोकामा के गर्नु त,
हजुरसँग सूची नै छ जस्तो छ उहाँ।
के गर्नु, के गर्नु त?
हजुर, म हजुरलाई बोलाउँछु, कृपया ढाका टोपी लगाउनु हुने व्यक्तित्व कि हजुर आउने हो?
खोइ खोइ ओ डाक्टर यहाँ सुन्नुहोस्, अब म।
दुर्गाजी अलिकति सहयोग गरिदिनुहोस् न। हजुरको के नाम? नाम के?
नुर्पु।
नुर्पो। घर कतापट्टि छ?
मेरो घुमथाङ गाविस वडा नम्बर 1 लम्बे।
त्यो कहाँनिर पर्छ?
यता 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 यता।
यसको पारिपट्टि पर्छ।
हजुर।
कति वर्ष?